हाई हेलो नमस्ते, लुकेका कथामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ मेरो घरको गृहमन्त्रीले खाना पकाउने तयारी गर्दैछ। अब गृहमन्त्रीले के के खाना पकाउँछ, के के तरकारी पकाउँछ, अब हेर्दै जाउँ है त है। हेलो साथीहरू, ल मेरो गृहमन्त्रीले यसरी यहाँ तरकारी पकाउनलाई आलु उसिनेर रेडी गरेको छ भने, अनि दुईवटा चुलामा चाहिँ एकपट्टि भात एकपट्टि दाल र अनि यतापट्टि आलु उसिनेर नि यस्तो
आज चाहिँ यस्तो छ आजको आलु मसिनो भुजी बनाउने यसको आज तरकारी
आलु मसिनो आलुलाई उसिनेर भुजिया बनाउने, अचार बनाउनेहरू ल हेर्नु।
अचार बनाउने, आज आलु मसिनो
अनि त्यहाँबाट चाहिँ
बनाउने हो। अनि तरकारी
अनि यता चाहिँ मेरो भनाइ राजा ससाली राजा चाहिँ यसरी ड्राइभिङको काम गर्दैछ। अब के भन्नु, अब ड्राइभिङ नगरी नहुने। अब गाउँघरमा पो सालको पात टिपिन्छ, दुना टपरी गाँसिन्छ, खायो फाल्यो। अब यहाँ थालबटुको अब खाँदै फाल्दै गर्न नमिल्ने, त्यो भएर ड्राइभिङको काम गर्दैछ मेरो चाहिँ ससाली राजा। त्यसले गर्दाखेरि चाहिँ
देखाउँदा नि भयो है अर्को फेरि।
अब यो चाहिँ नि अब यो चाहिँ हाम्रो गृहमन्त्रीको किचनमा भएका सामानहरू। अब यो सुप भयो एउटा, अब यो चिया खाएर दुध चिया खाएर हामीले सक्यौँ, अब यो भाँडो मात्रै छ। अनि यो चाहिँ अब धानको भात, अनि यो चाहिँ अब आज शनिबार भएको भएर गेडागुडी, अब अरू त चिनिहाल्नुभयो के भन्नुपर्छ होइन।
मासु चिकन
अनि अब यो चाहिँ चिकनहरू, यस्तो चिकन छ। अब हामीले भन्नु कुखुराको मासु।
आलु
अनि अब यतापट्टि यो दुध देखिहाल्नुभयो, भाँडो मात्रै छ, तर भाँडो मात्रै छ, सक्यो खाएर। अनि अब
आलुको तरकारी
यो चाहिँ अब उता सिमाना पारेर ल्याएको कुकर, आजको आलुको तरकारी यस्तो छ हजुर। अब
दाल
यो चाहिँ अब यसलाई के भन्नु,
आलु पराठा बनाउने हो।
आलु पराठा। अनि यतापट्टि पनि यस्तो छ। अब यो टुसा उम्रिन्छ अनि खाने। अनि यतापट्टि नाङ्लो छ, माइतबाट ल्याएको नाङ्लो सजाएर राखेको छौँ हामीले। भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार।